शीर्षक रहेको छ शान्ति र संविधान। हो महोदय, सर्वप्रथम त म के प्रश्नाउन चाहन्छु भने शान्ति भनेको के हो त? जसरी संविधान राष्ट्रको आत्मा हो, त्यसरी शान्ति संविधानको आत्मा हो। शान्ति भनेको हात हतियार नचलाउने, युद्ध नगर्ने मात्र होइन। शान्ति भनेको मनैदेखि शान्ति, स्वतन्त्र रूपले बाँच्न पाउने, समानतामा बाँच्न पाउने अवस्था हो। शान्ति भएन भने संविधानको कुनै औचित्य रहँदैन। म विषयवस्तुभन्दा बाहिर नगएर अब संविधान भनेको के हो त्यो प्रश्नाउन चाहन्छु। संविधान भनेको कुनै पनि राष्ट्रको मूल कानुन हो। संविधानले राष्ट्रका नागरिकहरूको अधिकार सँगसँगै कर्तव्यको पनि सुनिश्चितता गर्छ। त्यसै गरी शासन प्रणाली, शिक्षा, स्वास्थ्य, यातायात, रोजगार, समान अवसर जस्ता कार्यहरूको पनि सुनिश्चितता गर्दछ। संविधानले सबै कार्यहरू गर्दछ राज्यका। संविधान र यहाँहरूमा बस्नुभएको मान्छेलाई संविधान र शान्ति अलग चिज लागेको होला, तर होइन। संविधान र शान्ति एकअर्कामा अन्तर सम्बन्ध रहेका हुन्छन्। शान्ति भएन भने संविधान, संविधान भएन भने शान्ति रहँदैन। संविधान त्यो दस्तावेज हो जसले धार्मिक, सांस्कृतिक, मौलिक विविधतालाई एक मुठी बनाएर एकतामा राखेको हुन्छ। शान्ति त्यो शक्ति हो जसले संविधानलाई चलाएको हुन्छ। शान्तिले संविधान चलाउँछ। हामी यो देशका नागरिक हौँ। हामीलाई संविधान र शान्तिको सुनिश्चितता गर्न आउनुपर्ने हुन्छ। सबैभन्दा पहिला हामीले कर्तव्य मात्र होइन, अधिकार मात्र होइन, कर्तव्यको पनि सुनिश्चितता गर्नुपर्छ। हामीले जातीय, भाषीय, लैङ्गिक रूपमा कुनै पनि भेदभाव गर्नु हुँदैन। अशान्ति र घृणाको बाटो अपनाउनु हुँदैन। शान्ति र राम्रो बाटो अपनाउनु पर्छ। संविधानमा लेखिएका कुनै पनि कुराहरूलाई व्यवहारमा उतार्नुपर्छ। संविधानवर्ती कामहरू गर्नुपर्छ। हामीले अहिलेको पुस्ता, जेनजी पुस्ताले सिकाएको छ संविधानको महत्त्व। भ्रष्टाचारी किराहरूले खोक्रो बनाएको हाम्रो देशलाई 3 दिनको आन्दोलनले काया पलट गरेर राखेको छ जेनजी पुस्ताले। आज हामी संविधान दिवसको अवसरमा यहाँ भेला भइरहेका छौँ। कतिपय मान्छेलाई संविधान भनेको के हो त्यो पनि थाहा छैन होला। संविधानलाई बुझेर राम्रोसँग सही ढङ्गले सुचालित गर्नुपर्छ। आज हामी यहाँ किन उपस्थित भएका छौँ भने संविधान दिवस मनाउन, संविधान दिवस उत्सव मात्र होइन, यो प्रतिज्ञा पनि हो। आज हामी सबैजना उठ्नुहोस् र एउटा प्रतिज्ञा गरौँ। सबैजना उठ्नुहोस् ल, कृपया उठिदिनु होला। सबैजना उठ्नुहोस्, उठ्नु, सबै उठ्नु। संविधानलाई जीवन्तर बनाउने छौँ। शान्तिलाई संस्कृति बनाएर फैलाउने छौँ। लोकतान्त्रिक गणतन्त्र र समान समाज निर्माण गर्नेछौँ। ल बसिदिनु होला। त्यसै गरी म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रा आगामी पुस्ताहरूलाई शान्ति र समृद्धि देश हस्तान्तर गरेर, शान्ति र समृद्धि देश हस्तान्तरण गरेर जानुपर्छ। शान्ति र संविधान नै उज्जवल भविष्यको आधार हो। सबैजनालाई संविधान दिवसको धेरै धेरै शुभकामना भन्दै मेरा दुई चार शब्द यही अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।